पहिलो क्वेसन यस प्रकारको रहेको छ। के भनेको छ भने नेपालमा बिजुली चुलो प्रयोग गरी खाना पकाउने जनसङ्ख्या 2078 सालको जनगणना अनुसार कति प्रतिशत रहेको छ भनेर प्रश्न गरिएको छ। अप्सन एकमा छ 1%, अप्सन दुईमा छ 0.5%, गमा चाहिँ रहेको छ 1.5% र घमा रहेको छ 2%। यसको हाम्रो करेक्ट एन्सर हुन्छ हाम्रो ख अप्सन चाहिँ करेक्ट हुन्छ। नेपालमा चाहिँ बिजुली बत्तीको चुलो प्रयोग गरेर, बिजुली चुलोको प्रयोग गरेर खाना पकाउने जनसङ्ख्याको प्रतिशत 0.5 रहेको छ भने दाउरा प्रयोग गरेर खाना पकाउने चाहिँ 55% रहेको छ नेपालमा। त्यसै गरी ग्यासको प्रयोग गरेर चाहिँ खाना पकाउने नेपालमा चाहिँ 44.5% चाहिँ जनसङ्ख्या रहेको छ। यो चाहिँ थाहा पाउनु पर्यो। अब दोस्रोमा भनेको छ राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? राष्ट्रिय शिक्षा दिवस असोज 1, असोज 3, असोज 6 र असोज 2 गरेर चारवटा अप्सन दिएको छ हामीलाई। 2082 सालको शिक्षा दिवसको चाहिँ नारा के रहेको छ भन्दाखेरि ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी प्रयुक्त सक्षमता भनेर लेखेको छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो 2082 सालको शिक्षा दिवसको के हो? नारा हो। यो चाहिँ शिक्षा दिवसको नारा हो भनेपछि हामीले यो पनि समसामयिक रूपमा महत्त्वपूर्ण छ भनेपछि हाम्रो चाहिँ शिक्षा दिवस कहिले मनाइन्छ भन्दाखेरि असोज 1 गते हाम्रो के मनाइन्छ? राष्ट्रिय विज्ञान दिवस। राष्ट्रिय विज्ञान दिवस असोज 1 गते। राष्ट्रिय विज्ञान दिवस। राष्ट्रिय विज्ञान दिवस असोज 1 गते मनाइन्छ। असोज 3 गते हाम्रो के मनाइन्छ? संविधान दिवस मनाइन्छ भने असोज 2 गते हाम्रो के मनाइन्छ? राष्ट्रिय शिक्षा दिवस भनेर मनाइन्छ। सामाजिक दिवस भनेर असोज 6 गते मनाइन्छ। नेपालको संविधानमा शिक्षा सम्बन्धी हक कति नम्बरको धारामा उल्लेख गरिएको छ? 31, 32, 33, 34। नेपालको संविधानमा 31 नम्बरको धारामा चाहिँ के उल्लेख गरिएको छ? शिक्षा सम्बन्धी हक चाहिँ उल्लेख गरिएको छ भनेपछि 32मा के गरेको छ? भाषा तथा संस्कृतिको हक, 33मा चाहिँ रोजगारीको हक, त्यसै गरी 34मा चाहिँ श्रमको हक उल्लेख गरिएको छ भने हाम्रो यो चाहिँ अप्सन चाहिँ अहिले करेक्ट अप्सन त्यो कति हुन्छ? 31 हुन्छ, अर्थात् कि 1 नम्बर हुन्छ। यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल लोक सेवा सारथी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।